यतिखेर स्टेजमा आइसक्नु भएको छ बिबि केरुङ। उहाँको निम्ति एकपटक बेजोड तालीले स्वागत अनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब होइन, यो पनि उता प्रस्तुत गर्दै गरोस् भनेर भन्नुहोस् त एकछिन।
सम्बोधन नगरिकन एकदम खुरु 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 टाइम छैन कि
यतिखेर म पालाम सकिएको छ, अब पक्लुङको पालो रहेको छ। पक्लुङलाई एक साइडमा हामीले सञ्चालन गर्दै गर्नेछौँ।
सम्बोधन नगर्ने एकदम।
पक्लुङको लागि नामावली रहेको छ, म वाचन गर्न चाहन्छु। वार्ड नम्बर 3 बाट चन्द्र हाङमा, वार्ड नम्बर 4 बाट गङ्गा लाउती, वार्ड नम्बर 5 बाट धनबहादुर लिम्बू, वार्ड नम्बर 6 बाट ठाकुर नेम्बाङ, वार्ड नम्बर 7 बाट अभिषेक लिम्बू हुनुहुन्छ। यहाँहरूले चाँडोभन्दा चाँडो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 2 बाट अशोक लिम्बू हुनुहुन्छ। यहाँ हामी यताबाट
हजुरको के केरुङ भन्नुभयो?
बिबी केरुङ छ।
प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गर्दै गर्नेछौँ। एक साइडमा दाहिनेपट्टि यो कार्यक्रम सञ्चालन गरिदिनु हुनको निम्ति निर्णायक मण्डल हुनुहुन्छ।
बिबी केरुङ।
म निर्णायक मण्डल
बलनाथ नाल्बोजी र
बलनाथ नाल्बोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अर्को पनि छ एकजना दिननाथ।
बलनाथ नाल्बो र दिननाथ लिम्बूजी हुनुहुन्छ। यहाँहरूले यो पक्लुङ लेप्मा कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यतिखेर फेरि पनि म स्टेजमा हार्दिक अनुरोध गर्दछु बिबि केरुङ, उहाँको निम्ति एकपटक फेरि पनि बेजोड तालीले साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् त सर्वप्रथम आज चसोक तङ्नामा हामीहरू भेट भएको थियौँ र सधैँ फिल्मतिर बजाएको बाजाहरू यो फामुक भनिन्छ। यो लिम्बूहरूको ठुलो चाड 10 क्लासमा पढिन्छ यो चाहिँ। र यो बाजा चसोक तङ जस्तै उधौलीमा हामीले गर्छौँ भने चराहरूले चाहिँ के भन्दैछ त, चरी बाजा फामुक।
कसले हामीले त खिच्नु खिच्नै भ्याएन।
यो चाहिँ लेकबाट आएको छ चराहरूलाई, जस्तै लिम्बू चरा पनि आएको छ, सुब्बा चरा जाँडाक्सी नखाओस् भनेर थिराक्सी जुङमा फुचिक च्याप्तुङलेसुङ फुचिक च्याप्तुङलेसुङ भन्ने हिँडेछ। एउटा शेर्पिनी चरामा छ, जाँडाक्सी खानालाई पक्रेर पिट भन्ने छ होइन। अनि त्यहाँदेखि फेरि थुप्रै थुप्रै चराहरू आएको छ र तपाईँहरूलाई यो चाहिँ एउटा सानो चराहरूको बारेमा र त्यसले गर्दा यो चाहिँ मचुङ्गा फेन्जेको है, यो चाहिँ हाम्रो उधौली बलिम बजाउने यो सबै बाजामा मैले बजाएको छु फिल्मतिर। र यो बिनायो बाजा, र यो बिनायो बाजा कमिङ्ला कोमलो भनौँ, यो चाहिँ बिनायो। अब यो चाहिँ पत्ताहरू जस्तै पहाडमा बजाइन्थ्यो यो सबैभन्दा तपाईँहरूले मैले मनु नेम्बाङ र सबै हाम्रो कलाकारहरूमा मैले बजाइदिएको छु यो बाजाहरू। यो पत्ता हाम्रो लिम्बू भाषामा यसरी हामीले बजाउँथ्यौँ वारिपारी। र त्यसले गर्दा जस्तो यो चाहिँ कुकुर, यो सन्देश तपाईँहरूलाई कुकुर, हाम्रो धेरै मान्छेहरू मरिरहेछ। राति कुकुर रुयो भनेर राति कुकुर रुन्छ, त्यो रुएको होइन, त्यो चाहिँ डेटिङ गरेको रहेछ। उसले पनि धान नाच्नुको लागि उसले पनि अब कुकुरको धनी सुतिहाल्छ, कुकुर एक्लै हुन्छ। अनि कुकुर त एक डन्ठा दिनुहोस् कसरी रुन्छ, कुकुर चाहिँ यसरी रुन्छ है।
अनि उहिले कुकुर चाहिँ नेपालीमा, अहिले कुकुर चाहिँ इङ्ग्लिसमा, उहिले कुकुर चाहिँ डाँडा गरे कहिले हौ छ्याउ, मेरो धनी सुत्यो छिटो आउन डर लाग्यो है, डाँडा गरे कहिले हौ छ्याउ, डाँडा चाहिँ छाडाउँछस्, खोला धाउँछ तिर्खान्छस्, खोला धाउँछ तिर्खा तुवाइछ छ्याउ, मैले बाँधेको छ हौ धनीले छ्याउ, मिखे कहाँ वा हौ आखिरले फेर्न भए यसो खालको। र अहिलेको कुकुर चाहिँ अब इङ्ग्लिसको जमाना, अहिलेको चाहिँ वारिपारी डेटिङ उनीहरूको कुकुरहरूको के चोक चोकमा दमक जस्तै केर्खा झिलझिलेको कुकुरको के राति I love you, I love you, what के भयो, ठिक छ थे भयो, छ्याउ अघि रातिको झगडाले के मुद्दा लाग्यो छ्याउ, ओके छ त I love you, okay छ अहिले। बाख्राले चाहिँ मे सुन्दा पवित्र कुकुरले अहिले भन्ने छ राति त कहीँ नहिँड्नु ल। अब यसो यो चाहिँ यस्तो खालको कुकुरहरूले भन्दैछ। र तपाईँहरूलाई अलिकति यो एउटा यलम्बर बाजा हाम्रो, यो चाहिँ जति पनि हामीले यहाँ चाहिँ यो यलम्बर बाजा तपाईँहरूलाई देखाउँदैछु, सानो बजार र हाम्रो यो बाजा धेरै धेरै पहिलाको बाजाहरू फातुङ, राईहरूले भन्छ यलम्बर, हामी लिम्बूले भन्छौँ फातुङ। जस्तै यो हेलो हेलो हेलो, र यो यलम्बर बाजा यो चाहिँ फातुङ है। हामी चाहिँ यो बाँस रोप्ने गरौँ, हामी बाँसमा जन्मिँदा पनि बाँसमा, घर बनाउनु बाँसमा, स्वर्गीय जाँदामा आनन्द आनन्दले सुतेर गइन्छ। कसरी बजाइन्छ यो? हेलो ए हा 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 अघि रातिको झगडाले के मुद्दा लाग्यो छ्याउ, ओके छ त I love you, okay छ अहिले। बाख्राले चाहिँ मे सुन्दा पवित्र कुकुरले अहिले भन्ने छ राति त कहीँ नहिँड्नु ल। अब यसो यो चाहिँ यस्तो खालको कुकुरहरूले भन्दैछ। र तपाईँहरूलाई अलिकति यो एउटा यलम्बर बाजा हाम्रो, यो चाहिँ जति पनि हामीले यहाँ चाहिँ यो यलम्बर बाजा तपाईँहरूलाई देखाउँदैछु, सानो बजार र हाम्रो यो बाजा धेरै धेरै पहिलाको बाजाहरू फातुङ, राईहरूले भन्छ यलम्बर, हामी लिम्बूले भन्छौँ फातुङ। जस्तै यो हेलो हेलो हेलो, र यो यलम्बर बाजा यो चाहिँ फातुङ है। हामी चाहिँ यो बाँस रोप्ने गरौँ, हामी बाँसमा जन्मिँदा पनि बाँसमा, घर बनाउनु बाँसमा, स्वर्गीय जाँदामा आनन्द आनन्दले सुतेर गइन्छ। कसरी बजाइन्छ यो? हेलो ए हा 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 अघि रातिको झगडाले के मुद्दा लाग्यो छ्याउ, ओके छ त I love, no credit no बाँकी नो छुटिहाल्ने भयो माया प्रेम, ठुक्क लगाउने यो मेरो लगानी टुट्यो यो यस्तो खालको छ है। र यो चाहिँ सुन्नुभयो। र नाखले मुरली बजाएर तपाईँलाई सुनाउँदैछु, यो तपाईँलाई दुख बिमार नहोस्। सत्ययुगमा मुखले बजाएर कृष्ण भगवान्ले चाहिँ 1600 गोपिनी फकाएर स्वर्गवासी भएर कृष्ण भगवान्। अहिले चाहिँ बिबी केरुङले 1600 गोपिनी फकाउनु हिँडेको होइन, यो हाम्रो गाजाबाजा हरायो। र अहिले पनि म दुधेमा प्रोग्राम गरेर आएँ, ज्ञानु जस्तै इम्बुङ, ज्ञानु इम्बुङले मलाई ल्याउनु भयो, उहाँ लिम्बुवानको र अध्यक्षज्यूले मलाई ल्याउनु भयो, केन्द्रीय अध्यक्षले, र तपाईँहरूसँग भेट भयो। र नाखले चाहिँ स्वागत, नाखले मुरली बजाउनु कोही देख्नु भएको छ? युट्युबमा हेर्नुहोस् बिबी सुब्बा भनेर कति छ।
माङ्गिले आविर्भाव अनि याक्थुङ हाम्रो पालो अब माङ्गिले आविर्भाव। र त्यसले गर्दा यो चाहिँ नाकले सुँघ्ने काम र सिँगान काम फ्याँक्ने मात्रै काम गर्थ्यो। अन्तर्राष्ट्रमा बजेको भए के हुन्थ्यो? त्यसले गर्दाखेरि यो हामीले नाकले लिम्बूले बजाउँदैछु बिबि केरुङ। र त्यस्तै हेर्नु स्यालले पनि हामीले खबर दिएको छ। स्यालले पनि स्याल रुयो भनेर मान्छे मरिरहेछ चुलीतिर होइन, स्यालहरू रुन्छ। तर स्यालले चाहिँ एसेम्ब्ली गरेको है खबर डाँडा डाँडा डाँडामा, अनि इङ्ग्लिसमा गर्दैछ अहिले स्याल चाहिँ। उसले सुब्बा कुरामा सुब्बा वा वा बी हो प्याहा तरे मेसे वारो वारो हारा फेर्दा गयो हारा वारो थियो भने अहिले चाहिँ इङ्ग्लिसमा डाँडामा निस्केर हिरोले I love you पारिपट्टि माउहरू हुन्छ how are you, भर्खर केटीहरू हेर्दा हुन्छ same to you, yes yes yes. इन्डियाको स्यालले चाहिँ क्या हुआ क्या हुआ क्या हुआ, आज झापा केर्खामा क्या हुआ क्या हुआ, चसोक तङ्ना कर रहा है साप, हाँ लिम्बू बहुत जाति बहुत भेला हो कि अच्छा हुआ अच्छा, ठीक कर रहा है ठीक कर रहा है, ठीक के जो घुम्लो हो असे भएर